नमस्कार। आज 2081 26 गते सोमबार सदा चाहिँ उपस्थित भइसकेको छु लोकसेवा परीक्षा सामग्री लिएर। यसभन्दा अगाडि भिडियोहरू डिस्क्रिप्सनमा छन्, गएर हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नुहोस् यस्तो भिडियो हेर्नको लागि। ढिलो नगरी सुरु गरौँ आजको लोकसेवा टिप्स। प्रश्न नम्बर 1, अमेरिकाका 27औं राष्ट्रपति निर्वाचित भएका छन् भने जेम्स डेभिड जेडी भान्स राष्ट्रपति डोनाल्ड ट्रम्प र निर्वाचित भएको ट्रम्पले 538 मध्ये 312 इलेक्टोरल मत र कमला हेरिसले 226 इलेक्टोरल मत प्राप्त गरेका छन् भने ट्रम्पलाई डिसेम्बर 17मा इलेक्टोरल कलेज बैठक औपचारिक रूपमा राष्ट्रपिता निर्वाचित गर्ने। ट्रम्पले सन् 2025 जनवरी 20बाट राष्ट्रपतिको पदभार ग्रहण गर्ने। ट्रम्पले आफ्नो चुनावी अभियानकी वरिष्ठ सल्लाहकार सुजी वाइल्सलाई चिफ अफ the staff नियुक्ति गरेका छन् भने वाइल्स अमेरिकी इतिहासकै चिफ स्टाफमा नियुक्ति हुने पहिलो महिला रहेकी छिन्। यसै गरी प्रश्न नम्बर 2, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने शीर्ष इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा को रहेका छन्? जिम्मी डोनाल्ड्स रहेका छन्। यसै गरी प्रश्न नम्बर 3 मा हेरौँ, अमेरिकी राष्ट्रपति चढ्ने हेलिकप्टरको कल साइन कुन हो? यो चाहिँ उहाँको कल साइन चाहिँ मरिन यान हो। यसै गरी प्रश्न नम्बर 4, प्रेस स्वतन्त्रता सूचाङ्कको 2024मा नेपाली कतिौँ स्थानमा पर्दछ? नेपाल चाहिँ चौथौँ स्थानमा पर्दछ। यसै गरी प्रश्न नम्बर 5 जाउँ, भारतका प्रथम सिख प्रधानमन्त्री को हुन्? यिनी हुन् डाक्टर मनमोहन सिंह। यसै गरी प्रश्न नम्बर 6 हेरौँ, चीनद्वारा एक सन्तान नीति समाप्त भएको घोषणा कहिले गरिएको थियो? सन् 2015मा गरिएको थियो। यसै गरी प्रश्न नम्बर 7मा हेरौँ, the John म्याडक्स प्राइज 2024को जज कमेन्डेसन पुरस्कारबाट सम्मानित हुने नासाका वैज्ञानिक को हुन्? यिनी हुन् डाक्टर शिव सुवेदी। यसै गरी प्रश्न नम्बर 8 हेरौँ, फुङफुङे झरना कुन जिल्लामा पर्दछ? यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 9, समाज सुधारका लागि फागुनन्दले निर्माण गरेको नीतिलाई के भनिन्छ? यसलाई चाहिँ सत्य धर्म मुजुल्का भनिन्छ। यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, अन्डा उत्पादन वृद्धिलाई कुन क्रान्तिका रूपमा चिनिन्छ? यो चाहिँ रजत क्रान्तिका रूपमा चिनिन्छ। हरित क्रान्ति खाद्यलाई उत्पादन गर्ने वृद्धि, उन्नत आधुनिक औजारको विकासका माध्यम खाद्यान्न उत्पादन वृद्धि, श्वेत क्रान्ति दुध उत्पादन वृद्धि, पीत क्रान्ति तोरी उत्पादन वृद्धि, लाल क्रान्ति टमाटर गेडागुडी उत्पादन वृद्धि, कृष्ण क्रान्ति बायोडिजल उत्पादन वृद्धि, सुनौलो क्रान्ति फलफुल उत्पादन वृद्धि, गुलाबी क्रान्ति झिँगे माछा उत्पादन वृद्धि, खैरो क्रान्ति मसला उत्पादन वृद्धि, निलो क्रान्ति जलीय कृषि उत्पादन वृद्धि। भिडियोलाई पुरा गर्नु, यस्तो भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला। हस् त फेरि अर्को सोमबार भेटौँ लोकसेवा तयारी परीक्षा सामग्री लिएर। हस् त नमस्कार।